हामी चाहिँ कलङ्की जाँदैछौँ। गाइजहरू, हामी चाहिँ होइन, एकदम मिठा पान खानु गएको कलङ्की। अनि अलिकति लजाउँती, लजाउँती झार जस्तै घरिघरि लजाउँछिन्। अनि सबैजनाले मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब पनि गर्नुहोला। सबले गएर यसो क्लिकहरू गरिदिनु। अनि यस्तो छ नि, एउटा औँला यस्तो उठाएको छ नि, यस्तो गरेर त्यसलाई नै गएर ट्याक्क खिचिदिनु ट्याक्क। हामी त चटपटे पानीपुरी खाने ठाउँमा आयौँ। ठ्याक्कै भन्नुपर्दाखेरि अब चटपटे चटपटे पानीपुरी किमा लुरोस खाने हो। पानी झरीमा यो चिसो चिसो मौसममा तातो तातो खाएर अनि रुमतिर जाने हो। अच्छा लेकिन कान्छा बाबुदेखि यहाँ हाम्रो दिज्यू चाहिँ ऊ के हेर्नु साथीहरू, फाइनली हाम्रो किमा लुडोस पनि आइसक्यो। कस्तो दामी होला है। नामै त किमा लुरोस, तर यहाँको हाम्रो किमा लुरोस।
नुडल्स हौ। नुडल्स।
लुडोस, लुडोस के अरे, यहाँ दिज्यूको चाहिँ किमा लुडोस, यो लुलोसको चाहिँ अलिक पातलो हुन्छ क्या, अनि त्यही मनपर्छ मलाई।
अर्को अन्त अलिक बाक्लो। मैले पहिला बाक्लो बेचेको, मिठो भएन भने कि मान्छेहरूले।
बाक्लोमा चाहिँ साह्रै बाक्लो हो, कान्छी औँला, हाम्रै हातकै कान्छी औँला जस्तो।
एक गाँस खाइदिइहाल्नु। है।
अनि त्यसो अनि तिमी चाहिँ भिडियो बनाउने दिँदै गर, म खान्छु, कतिको स्वाद रहेछ अनि तिमीलाई भन्छु ल। ल।
अलिक त तल, प्लेट अझै अलिक तल हो।
बोलिरहेको छु त। फाइनली म चाहिँ यो प्याज जोख्दैछु, अब कति किलो हुन्छ होइन, होइन कि, तर अब प्याज चाहिँ लान लाग्दैछु, त्यही हो। यो जोख्नु लाँदैछु, कति भयो प्याज त, प्याज हेर्नु त यहाँ बहिनी, कतिको भयो यो प्याज? 1 किलो भयो? ए, भएकै पो रहेनछ।
बरेला कसरी छ?
ओहो, यसकी मान्छे।
बरेला कसरी भने?
मसिनो हो नि, त्यही भएर।
तर अझै पुगेन। ए, यही हाल्दा पुग्छ।
देखाइदिनु दिदी।
सक्खरखण्ड।
खानुमा आउनु है गाइस भन्नु।
खानु लाउनुहोस् होला।
छि, छि, छि।
कसरी हो बहिनी यो? सक्खरखण्डै हो यो?
कति रुपियाँ अरे?
यहाँ बनाउनु बनाउ कि बसेर खाने होला नि त, कि खाइँदैन भोलि पर्सि? अझै जाँदा त लगिराख्नु पऱ्यो उसिनेर। अरूले त उसिनेर भाउ खान्छन्, देखाइ देखाइ खान्छन्, अनि भुटुक्क निल्दै त बस्नु भएन होला। तर म त यस्तोमा त त्यति साह्रो मन जाँदैन त। खोइ त आमा, कहिले भयो यो खाने दिन त?
माघे सङ्क्रान्ति हो।
खै छिगो भयो त आमा?
किलो कसरी भन्नुभयो बहिनी?
लिटर? बारे? कति? ए, प्लान्नाङ रहेछ। 200 कति रो? ल।
ए।
नयाँ
यहाँ हेर्नु त, कतिको भयो यो? यो चाम्रे हो कि यो डाम्रे हो?
बोल्नु न, बोल्नु।
ल, भान्टा। यो रहेछ।
छि, छि।
लाने हो र?
लानु यसो अलिकता खानु त हुन्थ्यो, एक छाक दुई छाक त मिठो हुन्थ्यो। सिम्ठा रहेछ एउटा मात्रै, यो मात्रै राम्रो रहेछ। कसरी हो यो? 120। यति हालिदिनु त कतिको हुँदो रहेछ? यो खानुलाई टाइमै लाग्छ, मासु खाँदा के खाँदा यो। 35 रुपियाँ।
ओ, दिदी।
अनि यहाँ छ उता यो त होइन हाम्रो, उता छ एक पोका।
मेरो दुईटा
के के?
पोका। अनि युसुफको साग
70।
यो मुठाको 70। आमामामामामा हो।
नि बुवा,
मुठाको 70। मगर नि केही खान्न।
केही खान नसक्ने है आमा। यस्तो गरेर देख्दा त घरिघरि त बारीमै लगाएर खाइदिउँ जस्तो नि।
बारीमा लाएर खान त हुन्थ्यो नि, भइदियो त।
बारी पनि छैन, गाह्रो छ। बारी त थिनु त थियो, फुलहरूले नै।
फुलै फुल रोपेको छ, के गर्नु?
डबल गरिदिनुहोस् होला।
ऊ मेरो दुईटा पोको त्यही हो।
बोकेर जानुपर्छ, माथि पुग्नु छ कङ्काली।
कङ्कालीमा टेम्पू चढेर जाने होला नि त नि।
टेम्पू पायो भने त कङ्कालीबाट नि हिँड्नुपर्छ क्या, माथि जाँदैन हाम्रो रुमसँग गाडी।
ए, मारिहाल्यो नि त।
त्यही भएर त कि पठाउ रिजर्भ गर्नु पर्यो।
के भने यतैतिर बसौँ न त।
यतै बस्नु बस्दा हजुर।
रहेछ के भयो र? तरकारी
यति त नखाएसम्म त जोस जाँगर घर पुग्ने आउँदै आउँदैन हो कि होइन त?
हो।
अब यो खाने हो।
खाने हो त्यसमा।
यो त अनि कताबाट हो फोर्मी त?
त्यतैबाट होला।
चुट्यो अनि। यो त कस्तो देब्रो दाइ र बाख्राले पाठा खोज्यो भन्दा आएको रहेछ।
त्यस्तै रहेछ।
दामी छ ल, तिमी पनि खाइहाल त ल। ओहो, नयाँ नयाँ एसटीमा आएर छ, नयाँ आएर छ, नयाँ।
नयाँ आएको यो दामी छ।
चेस गर यो।
फोटोमा नि क्या दामी आउँदो रहेछ है, भिडियोमा क्या।
अब के नयाँ एसटीमा आएर छ साथीहरू, यस्तो दामी छैन। अर्को त अम्लो अम्लो पो हुन्थ्यो, यो त अलिक धेरै गुलियो पनि रहेछ। तर अब यत्रो सब्जीहरू किनेर नआएको नि त, अब भर्खर भर्खरै अब काठमाडौँ छिर्या हो। भर्खर त के भन्नु, एक महिना पछाडि फेरि काठमाडौँमा लन्च गर्न आइयो। अनि आफै हाँस्दाखेरि अनि भ्युवरहरू के हाँस्लान् र नि। अनि यस्तो यस्तो खानु पाए अलिक खुसी हुन्छ, दिल पनि अलिक खुसी हुन्छ। यस्तोहरू भेटेन भने चाहिँ दिल रुन्छ फेरि। है स्वामी, रागा भुँडी छ, भुँडी भुँडी छैन है। ल करपिस 50को हालिदिनु होइन। मासु कति छ किलोको? 400को मासु हालिदिनु। करपिस 50को। यति भएपछि कस्तो नपुग्ला फेरि यहाँ पक्रिनु मिल्दैन। ऊ टिस्यु छैन त। यो पुच्छरलाई पक्रेर एकचोटि खक्कै घुमाइदिएर लट्टै बारी पुर्याइदिनु पऱ्यो। यो देखेको मलाई जिस्राम चलेर आउँछ।
कुन?
योलाई यो हो। यसरी यहाँ यसरी पक्रेर सिधै पाउनु पर्छ, कस्तो हुन्छ होला होइन? सिधै खानु हुँदैन यहाँ।
मासु खानु हुँदैन।
मलाई त हड्डी मनपर्छ, हड्डी कुटी।
छाला भएको कि नभएको?
नभएको। मलाई छाला मन पर्दैन। थोरै कलेजो पनि।
यो चाहिँ यो बजारको नाम के भन्छ अरे? बाग बजार कि के अरे यसको? ए हनुमान गल्लीमा यस्तो मासु पाउँछ कि, यति राम्रो मासु पाउँछ कि आउनु होला तपाईँहरू पनि।
हनुमान गल्ली। आज टिकटकमा आउनु पनि छोडेको छ तपाईँ?
हजुर?
लाइभ साइभ पनि आउनु छोडेको छ।
म एक महिना भयो हराएको, अब आउँछु।
हो?
अँ, माइत काटेँ क्या म। अँ, टुक्राइदिनु नि सानो पिस। टक टक टक, झन् भुँडी लानु पऱ्यो भनेर आएको। जहिले पनि जे टार्गेट गरेर आयो त्यो चाहिँ कहिले हुँदैन र रिस उठ्छ क्या। अनि ऊ लङ सुक्नेल पनि हालिदिनु है। ल गाइजहरू, हामी चाहिँ अब फाइनली बजारको कामहरू सकेर चाहिँ अब घरतिर पनि हिँडिसक्यौँ होइन। मेरो छाता हालेको त। अनि यस्तै यस्तै हो। अब यसलाई चाहिँ चट्ट लगेर रुममा लगेर चाहिँ चट्ट बनाएर चाहिँ यसलाई चाहिँ मजाले मजाले बनाइ तुल्याइ गरेर चाहिँ खाने हो, होइन त? अनि अब ल यति नै, अब जाँदैछौँ। अब के के लगाएको छौँ त भरे हामीले रुममा गएर अवश्य देखाउने नै छौँ। अब हेर्नुलाई कुरेर बस्नु होला साथीहरू। यति नै होइन? ल, यहाँ मेरो हातै गयो।
बोल्नु न हौ केही।
अब आफू चाहिँ यत्रो भारी बोकेर अनि तिमी चाहिँ मोबाइल बोकेर त्यहाँ रिस नउठा, म त लाज लगाएर कता
ल ल ल ल।
भाइरल भएर केही नराख्नु भयो होइन र? आज चाहिँ भारी बोक्नु रहेछ, ऊ चाहिँ भिडियो गर्छ। साँच्चै म ऊ अटो चल्ने देखाउ मलाई। अटो पार पाइसक्यो। मान्छेको हात जोड्नु लागेको छ, पानी परेको त्यस्तै। उभिएर नबोलौँ भने म अब अटो पनि पाउँछ पाउँदैन, अटो त छ तिनवटा। अटो पनि हाम्रो लागि भनेर मात्र हो। क्या भएर
हजुर।
टङ्काली।
त्यही अटो जान्छ रे।
यही हो भने।
यही हो?
यस।
ए।
आजभोलि त टिकटकमा नाच्न पनि छोडेको त आजभोलि त।
बिर्स्या छु नि यहाँ।
किन?
किन किन अब?
जाऊ है राईनीहरू।
ल।
कुरा गरेको खाने।
ल साथीहरू, हामी चाहिँ अब यहाँ अटो चढ्नु लाग्यौँ। अब रुम गएर चाहिँ अनि फुल भिडियो रुममा आउँछ अब। अहिले चाहिँ यतिकै नै।
झन् कति छ फलोवर?
छ, युट्युबमा त छैन।
खुला छैन?
छैन खुला।
अनि त्यहाँ उसको
नानीहरू साथीहरू पैसा दिनु लागेछ अटो भाडा। साथीहरू कोठा आइदियो है।
राम्रोसँग जानु है, लगेला भिडियो बनाउनु।
लगे, लगे। लगे, मै लगेँ, यही सामान छरिदिएला। के छु? ओहो, लुगा भित्र गएको थिएँ। छिटो आऊ है, पानी परिरहेको छ है। ल्याएर, ल्याएर पछाडि रित्तो। आमामा। हरियाली छ त यहाँ त। यसका बाजेको
कालो छाता।
हेर न, छाता पनि प्ल्याक्क फ्याँकेछ नि। यो आइमाई के गरेर? फाइनल साथीहरू, हामी चाहिँ रुम पनि आइपुग्यौँ होइन। अनि हामीले चाहिँ अब के के सामानहरू ल्यायौँ त अझ बजारबाट भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउनु जाँदैछु। नयाँ समात्यो त। अब के सामान ल्यायौँ भनेदेखि चाहिँ दही ल्याएको छौँ 1 लिटर।
नानी, उ त्यो मोमो लिएर जा।
पानी, नानीले पानी पोखाएको थियो, टमाटर ल्याएको छौँ। अनि यो चाहिँ नकिन्ने भनेको थिएँ मैले, यो चाहिँ छाम्दा छाम्दै किन्नुपर्ने अवस्थामा आइपुग्यो क्या। किनभने अब त्यहाँ मान्छेले अलिक कस्तो नेगेटिभ सोच्छ कि भनेर पोजिटिभतिर लानलाई किन्नै पऱ्यो। अब एक छाक त मिठै हुन्छ यो कि यसैले ड्याम के हुनु यो किन्ने हो होइन। यो चाहिँ 35 रुपियाँको मात्रै हो। अनि साथीहरू, फाइनली सबैभन्दा फेभरेट चाहिँ मेरो यो हो। I love निबुवा।
यो चाहिँ 4 दाना किनेको छु, किनभने यो भयो भने चाहिँ मलाई अलिक खाना जान्छ, अनि त्यही भएर यो किनेँ। अनि त्यसपछि चाहिँ म टिकटक लाइभमा गेम पनि खेल्छु नि त फाइनली, अनि त्यही भएर प्याज किनेँ 1 किलो। अनि त्यसपछि मोमो ल्याइयो यहाँ घरमा बस्ने नखर मौलीहरूलाई चाहिँ, अब हामी मात्रै के खानु, उनीहरूलाई नै ए खुवाइदिउँ न त भनेर मोमोको झोल अनि मोमो। यति नै हो साथीहरू। अब ए यहाँ पनि रहेछ नि। अनि यहाँ चाहिँ अब पर्सीको लागि यो ऊ पनि ल्याइयो। यो के अरे यसको नाम? यो ल्याइयो। अनि यो मेरो चाहिँ भिडियो गर्ने के मान्छे चाहिँ फेरि के साथीहरू बोल्नु खोज्दैन क्या, एक्लो खाओसे चाहिँ जे पनि खाने होइन, कुकुर जत्तिकै छ खानु चाहिँ। अनि
मैले कहिले खाएँ? के खाएँ मैले? हजुर त्यत्रो खाना भन्दा मैले केही खाएँ?
ओ हेर मुख मुखै लाग्यो हेर न यसलाई त।
केही खाएन हो मैले, केही खाएन।
यो ल्याइयो होइन, यसको नाम आएन क्या हाम्रो गाउँ ए सक्खरखण्ड,
शिखरखण्ड। ए सक्खरखण्ड।
सक्खरखण्ड ल्याइयो। अनि यो चाहिँ अब खासै चाहिँ मन पर्दैन, अब अरूले खान्छन्, अनि मेरो चाहिँ यही केटीहरूलाई खुवाउनुलाई नै भनेर ल्यायो, आफूलाई चाहिँ खासै मन पर्दैन, खोइ यसलाई पनि मन पर्दैन भने त अब म यहाँ र हाम्रो जुन केटीले खाला नि त होइन। यति नै ल्यायो साथीहरू। ल आजको चाहिँ यति नै हो हाम्रो फाइनल भ्लग चाहिँ। त्यसपछि के ल्याइयो त फाइनली ठुलो खसीको मासु ल्याइएको छ आज। अनि यसमा चाहिँ अब मकै भात खानु भने अब चामलकै त खाने होला नि होइन, चामलकै त खाने होला नि। ल यो एउटा खाइदिए मासु सुहाना, ल यो चाहिँ मन पराउँछ होला छोरीले। ल यो काँचो मासु खान्छ मेरो छोरी त गरम गरम खान ल, कस्तो भुइँमा लड्छ यो आइमे। ल नानी यति नै हो साथीहरू। अब यो पकाएर अनि त्यसरी अनि पोस्ट हुन्छ। ल साथीहरू फाइनली म चाहिँ खाना बनाउन जाँदैछु होइन। खाना बनाउनलाई चाहिँ अब चामल हाल्नु पऱ्यो। चामल पनि सिद्धिसकेको छ, आज ल्याउनु भने अनि पैसाले नपुग्यो क्या। त्यति भए हामीलाई पुग्ला है, धेरै खाना कसैले खाँदैन होला नि त। अब यसलाई यसरी धुनु पऱ्यो, धोएर चाहिँ चट्ट यसलाई खाना बनाउने हो। अनि त्यसपछि लाएर चाहिँ खाना पनि फाइनली खाना पनि बसालियो। यति भए फाइनली खानाहरू पनि बसालियो होइन। अनि अब त्यसको साथसाथै हामीले के गर्नुपर्छ भने खाना चाहिँ बसाइयो। अब सब्जीको लागि प्याजहरू काट्नु पऱ्यो होइन। टक्क यतिको मात्रै बनाऊ है। ल
त्यो पहिला।
अब मासुको लागि चट्ट प्याज स्याज बनाउनु पऱ्यो नि त। बनाएर खाइसकेपछि अलिक स्पेसल खानु पऱ्यो नि त। अनि अब खानाहरू सब्जीहरू त अलि राम्रो राम्रो मिठो मिठो खानु पऱ्यो। यस्तै हो होइन। अब आफ्नो चाहिँ काटा पनि यही हो, बनोट अहिले हेर्दा भइहाल्छ। यसरी नै हो मैले चाहिँ बनाउनु पर्ने चाहिँ। खासमा अब टमाटर काट्नु पऱ्यो, टमाटर त गलिहाल्छ। यो फेरि भाले काट्नुलाई किनेको भेना चक्कु देख्यौ नि। अन्त भेना आएपछि भाले ठुलो भाले ढाल्नु पर्ने छ। अब 15 महिना छ भेना आउनु। यसपालिको दसैँ अब आउने दसैँ अनि अर्को दसैँ त आइआउँछ। आएर बाइक किन्छु भनेको छ भेनाले, बाइकमा चढेर कुद्नु पर्ने छ। तिमी पनि त्यतिखेरसम्म बस्यो भने कुदाउँला नि है। कुरा त दिदीको त खराट आउँछ त, डिट्टु हौ डिट्टु, डिट्टुको त लादीभुँडी काटिहाल्छ। ए कता हिँड्ने तेरो पनि खुट्टा चाहिँ क्या हो, कुद्छ मुला फेरि झनै पक्रिनु नभए चिप्लेर भुइँ झरिसक्यो त। अनि अब ल चट्ट यहाँ यो बड्को चाहिँ 3-4 वटा ल्याउनु पर्ने छ हौ। ए अर्को बड्को पनि थियो नि, ओहो मैले त नयाँ बड्को चलाएछु त, नयाँ झिकेर। अहिले तरकारी बनाउनु लाग्दैछौँ हामी चाहिँ। फाइनली सब्जी बनाउनु पर्यो चट्ट लगाएर। मेथी पो छ कि छैन त?
किन हो? ओइ नाटक गर्छिस्?
उता मोमो छ खाऊ त। अहिले यसको म ढोका थुनेर बस्छ कि।
कहाँ गएको? गएको
अब यहाँ मेथी हाल्दैछु। मेथी पनि एक महिनै भयो घर हराएको, घरबाट हराएको, यस्तो भएछ मेथी पनि।
खाना खान त अनि ल। खाने आइज सुहाना।
खाइसक्यो त्यसले।
आठवटा खाइदियो, आठवटा खाइदियो। यत्रो खान्छेले ल खाना।
ल
एउटा मलाई को पकाइदे।
हामी त नखाने। ल अब त्यसपछि प्याज लगाउने हो। प्याज फाइनली।
अँ दिउँसभरिको भन्नु खाने यहाँ।
उज्यालो देखाएको छ कहाँतिर देखाएको छ? अब त्यसपछि चट्ट लगाएर प्याज लाउने हो। प्याज अब फुरिँदैछ, कालो हुँदैछ। अब यसलाई चाहिँ कालो बनाउने हो नि त। अनि त्यसपछि यो प्याज हाल्ने अनि मासु हाल्ने, ओर्ल्याङ उर्लुङ कर्ल्याङ पुर्लुङ पार्ने हो। अनि चट्ट लगाएर यसलाई लगाएपछि अब चट्ट पनेउले चलाउने हो। यसरी चलायो, चलायो होइन। अब यसलाई अलिअलि त चलाउनु पऱ्यो, अलिअलि यसलाई पकाउनु पऱ्यो नि त। अनि
कति बाहिर हेर्नु कति अँधेरो भने।
लु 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 अब मासु हालौँ। अब चट्ट अब मासु हाल्ने हो। हाम्रो अब आजदेखि भ्लगहरू सुरु हुँदैछ नि त।
रातो नि भएन प्याज।
प्याज अहिले रातो हुन्छ मासु भुट्दा भुट्दा। यहाँ कहाँ टाँस्यो नि, ओहो।
ओहो खै त म
अब यसलाई चट्ट लगाएर नुन बेसार लाउने। नुन बेसार त अब लाग्छ भनेर लाउने हो, तर नुन चाहिँ अब यो ठुलो ठुलो खसीको मासु हो, नुन लगायो भने छिटै पानी सोसिन्छ क्या, त्यही भएर हो। ल्वाङ सुकमेल ल्याउनु भने आज बिर्स्यो नि। अब यसलाई यसरी चलाउने हो। यसरी म नखाने, भर्खर खायो। अब यसरी चलाउने।
कस्तो मिठो छ हौ। कस्तो मिठो।
अनि यसरी चलायो टक्क। अब यसलाई एकछिन ढकन मार्नुपर्छ। ल साथीहरू, अब मसला पिन्नु जाँदैछु म। मसला, अब मसला पिन्नु पऱ्यो होइन। यहाँ त यहाँ नजिकै ल्याउँ। यो पिजी पनि अलिअलि पिजी छ।
मैमा धेरै आएछ त हौ।
यहाँ अब लसुन हाल्नु पर्यो। लसुन हालेर कहाँ छ क्यामेरा?
ए होइन, यो यिनीहरू म के
नगर्न पहेर।
तेरो मम्मी म अघि रुक्न कता हाँसेको हालेको त।
के अरे कमेन्ट।
मासुलाई चाहिँ यसरी बनाउनु पर्छ। त्यो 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 किन त्यहाँ भिडियो चाहिँ त्यहाँ हेरेको, यहाँ भिडियो बनाइरहँदा। ल मार यसलाई त
रुक्न, रातो हुन दिनु न। कस्तो फोहोर देखेँ कि बोरा है।
बटकोमा हाल्नु।
त्यहीबाट।
ठ्याम्मै भरियो नि त नि। मासु त झन्डै डढेन त नि यहाँ। अब यस्तै छ है साथीहरू, ल हेर्नु हाम्रो मासु चाहिँ रातो रातो कथुरे कथुरे भएछ है। अब चाहिँ मासु चाहिँ एकदम स्पेसल होला जस्तो छ है, कथुरा कथुरा परेछ नि त, त्यही भएर।
कस्तो कालो भएको मासु त हजुरको त।
रातो रातो भइसक्यो। टमाटर हालियो फाइनली।
पाडा मासु हेर्नु न कस्तो कालो भएको गाइस।
यसरी भुट्दाखेरि हामी अनि चान्चुने पाराले भुट्छौँ त नि। यसरी बनाउने मासु बनाउँदाखेरि आउँछ कि मासु बनाउनुलाई, तर आज अलिक मासु खरियो जस्तो छ क्या। केटीहरूलाई मासु बनाएर त म त खान्छु। फाइनल पाकिसक्यो है तरकारी चाहिँ। ल तरकारी पाक्यो। आज धनियाँ सनिया ल्याउनु बिर्सेछ फेरि। साथीहरू हाम्रो चाहिँ सबै कुराहरू पाकिसक्यो, त्यही भएर अब चाहिँ हामी चाहिँ खानेतर्फपट्टि पनि लाग्दैछौँ। अब तरकारी हाल्नु पऱ्यो। ओहो सुहानालाई पनि भात धेरै पस्किन्छ नि त।
यहाँ छ के थोरै।
यहाँ म भात झिक्नुपर्छ, कहाँ यत्रो यत्रो खान्छ केटाउटीलाई। किन
म बोलेको सुन्ने बित्तिकै ट्याक्कै फोन काट्यो।
यो चाहिँ हड्डी हो।
गलत जवाब मामा, गलत जवाब। बोलीमा मिठास सिठास केही चाहिँदैन, बस यहाँ गोजीमा टन्नै
ए यो चलाउनु तेरो काम होइन। ए मासु मलाई दिएको हड्डी कस्तो भएछ म चाख्छु है।
अब म खाना खान लाग्यो भन्नु न।
ल अब चाहिँ मैले चाहिँ बनाइ तुल्याइ सबै गरेर चाहिँ अब खाना खानु लागेको साथीहरू कस्तो छ म खाएर तपाईँहरूलाई देखाउन जाँदैछु है त। ल है त सुरु गरेँ है त, खाएँ ल। पहिले यो हड्डी पनि खानु पर्यो। एकदम टेस्टी, एकदम मिठो। ल साथीहरू भयो। कस्तो दामी छैन यार। ल साथीहरू एकदम मिठो छ, टेस्टी छ होइन। अब आजको लागि चाहिँ यतिसम्म। ल सबैजनालाई टाटा बाई बाई। सबैजनालाई सब्सक्राइब पनि गरिदिनु होला, फुल भिडियो युट्युब च्यानलमा गएर हेरिदिनु होला। ल त बाई।